म चाहिँ आज विशेष गरी तपाईँहरूको बिचमा मेरो गवाई र आशिष भन्न चाहन्छु, वचनभन्दा पनि है। र मलाई चाहिँ यो गवाई आशिषबाट हामी एकअर्कालाई उत्साहित हुन सहायता हुन्छ। र मेरो जन्मघर धेरैजनालाई कतिजनाले सुनिसकेका पनि छ, मेरो गवाईहरू है, युट्युबमा पनि छ। मेरो जन्मघर चाहिँ सुदूरपश्चिमको बैतडी हो। अनि त्यो गाउँमा मैले प्रभुलाई आजभन्दा 25-26 वर्ष पहिले विश्वास गरेँ। अनि विश्वास गर्दाखेरि हाम्रो गाउँमा कुनै चर्च पनि थिएन, विश्वासी पनि थिएन। र एकजना टाढा अमेरिकाबाट आएको दिदीले सुसमाचार सुनायो, सुनाउँदाखेरि मैले विश्वास गरेँ है। अनि त्यो विश्वास गर्दाखेरि हामी स्कुलमा धेरै विद्यार्थीमध्ये म एक्लो थिएँ। अनि धेरैजनाले अलिकति हाँसो गरे मलाई है। मैले विश्वास गर्छु, ल येशू ख्रीष्टलाई म विश्वास गर्ने भएँ भनेर हात उठाउँदाखेरि धेरैजनाले हाँसो गरे। र पनि म त्योभन्दा पहिले एकदमै मेरो पढाइ पनि बिग्रेको, म गाउँमा जुवातास खेलेर बस्ने, धेरै कुरा मेरो बिग्रिसकेको थियो है। र म क्रिस्चियन हुँदाखेरि उनीहरूले मैले विश्वास गर्दाखेरि प्रभु येशूलाई उनीहरूको लागि म हाँसोको पात्र भएँ है। तर मलाई उनीहरू हाँस्दा म झन् हाँसेँ, खुसी भएँ है, गुनासो गरेन। अनि गर्दा गर्दा के भयो भने मैले विश्वास गरेको एक वर्षपछि मेरो दाइ यहाँ काठमाडौँमा पढ्नुहुन्थ्यो। अनि मेरो दाइलाई के लागेछ भने पहिले पहिले अब यो जुवा तास खेलेर बिग्रियो, अब क्रिस्चियन भएर झन् बिग्रिने भयो, यो मान्छेलाई सपार्न काठमाडौँ ल्याउँछु भनेर मेरो दाइको हृदयमा प्रभु बोलिदिनु भएछ है। प्रभु बोलिदिएपछि मेरो दाइले मेरो बुवालाई भन्यो, बुवा अब यो भाइ त बिग्रियो, पहिले अब जुवा तास खेलेर बिग्रियो, यो भनेको नमान्ने, अब क्रिस्चियन भएर झन् उग्र भयो, अब हामी छेत्री, हाम्रो यो छेत्री धर्म त फालिहाल्यो यसले भनेर त्यहाँ बुवालाई कुरा लाउनु भयो। अनि के गर्ने त भनेर त होइन, यसलाई म काठमाडौँ लगेर फेरि पढाउने, यसको 8 कक्षादेखि पढाइ सुरु गर्नु लाउँछु, अनि यसलाई म अब सपार्छु भनेर मेरो दाइले गाउँबाट काठमाडौँ ल्याउनु भयो है। काठमाडौँ ल्याएपछि परमेश्वरको त्यो एक किसिमको हस्तक्षेप, एक किसिमको योजना रहेछ कि मलाई अझ विश्वासमा अगाडि बढाउनु, अझ बाइबलको शिक्षा राम्रो दिनुलाई त्यो मण्डली नै नभएको ठाउँ, त्यहाँ क्रिस्चियनै नभएको गाउँबाट यहाँ काठमाडौँ ल्याउनु परमेश्वरले हस्तक्षेप गर्नुभएको रहेछ, अर्थात् मेरो दाइले चलाउनु भएको रहेछ। अनि त्यो बेला अनि मैले दाइलाई भने, दाइ म त अब विश्वास गरेको मान्छे, अलिअलि बाइबल पढ्ने दिएको थियो त्यो दिदीले, त्यो नयाँ करार त्यो पढ्दै थिएँ बुझी नबुझी। अनि म त चर्च जानुपर्छ, लौने एउटा चर्च खोजिदियो भन्नुभयो। भने अब दाइले उताबाट गाउँबाट यहाँ ल्याउनुको के रहेछ भने मलाई जसरी होस् यसलाई अलिकति बाटो अलिक पढेको होस् भनेर बनाउने योजना रहेछ कि त्यो क्रिस्चियन भएकोमा त के आपत्ति रहेनछ भित्री भित्री मनले, तर बाहिरी मनले बुवालाई ठिक्क पार्नलाई त्यस्तो भनेर ल्याउनु भएको रहेछ। अनि त्यो बेला मेरो बुवाले विरोध गर्दा गर्दा पनि होइन लैजानुपर्छ, यो म मात्र सप्रेर हुँदैन, यो भाइलाई पनि सपार्नुपर्छ भनेर मेरो दाइले जिद्दी गरेर ल्याउनु भयो। अनि त्यसपछि मलाई यहाँ चर्च खोजिदिनु भयो। दाइ म चर्च जाने भन्दाखेरि हुन्छ हुन्छ जानुहोस् जानु भनेर एकदम खुसी भएर मलाई दाइले चर्च पठाउनु भयो। पठाएपछि मैले अब झन् विश्वासीलाई भेटेँ, झन् भजन कोरस गाउँदै, स्तुति प्रशंसा गर्दै, अनि बिहान बेलुका बाइबल पढ्ने कुरा अझ राम्ररी बुझेँ। अनि बुझ्दा बुझ्दा अनि मलाई चाहिँ के लाग्यो भने म त अब गाउँको त्यहाँ गाउँमा मलाई पहिलो प्रभाव के परेको थियो भने अमेरिकादेखि आएर नेपालमा त सुसमाचार सुनाउनुहुन्छ भने मैले किन नसुनाउने यहाँ भनेर मैले सुसमाचार त सुनाउने कुरा रहेछ भन्ने कुरा बुझेँ मैले त्यो दिदीबाट सुसमाचार पाएबाट। अनि मैले सुसमाचार सुनाउने कुरामा जोड दिएँ। अनि मैले कहिले ट्र्याक्स बाँड्ने, कहिले नयाँ करार बाइबल बाँड्ने, विभिन्न गर्दै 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 मैले मेरो सुसमाचारी सेवकाई बढाउँदै गएँ। गएपछि अनि कतिजनाले अब त्यो सुसमाचारको ट्याक्स लिन्थे, कतिले लिँदैन थिए। म लिए पनि धन्यवाद, नलिए पनि धन्यवाद गर्दै अनि प्रभुको सेवा गर्दै गर्दै पुगेँ। अनि म एवं प्रकारले विश्वासमा बढेपछि झन् मेरो दाइलाई ओहो यस्तो त यो त एकदम कडा विश्वासी पो हुन थाल्यो, एकदम सधैँ चर्च जाने, सधैँ घरेलु सङ्गति भन्ने, कहिले कता कहिले कता, अब यसलाई रोक्नु पर्यो भनेर मेरो दाइलाई अब तिमी क्रिस्चियन यस्तो कडा खाले क्रिस्चियन हुन्छौ भन्ने त मलाई लागेको थिएन, अब यो एकदमै यस्तो खाले पढाइ नै छोडेर लाग्छौ भने त अब मसँग नबस भनेर पनि मेरो दाइले मलाई परीक्षा गर्नुभयो है। परीक्षा गरेपछि मैले भने हुन्छ त्यसो भए तपाईँसँग नबस्नु म भनेर मेरो एकजना साथी थियो, साथीसँग बस्न गएँ। साथीसँग बस्न गएपछि मेरो साथीले एक महिनासम्म मलाई सहायता गर्नुभयो है। एक किसिमले उहाँले कोठामा बस्न दिनुभयो। बस्न दिएपछि पछि मेरो दाइ आउनुभयो, अब तिमी क्रिस्चियन भए नि हो, मुसलमान भए नि हो, मलाई मतलब छैन, मेरो बेइज्जत भयो, ल न मसँग बस्दै आइदियो भनेर मेरो दाइ पछि खोज्दै आउनुभयो। खोज्दै आएपछि हुन्छ भनेर म फेरि आएँ।
अनि त्यसपछि मेरो पढाइ एवं रीतिले बढ्दै बढ्दै गयो। अनि मैले सुसमाचार सुनाउन कहिले रत्नबाग जाने, कहिले लगनखेल, कहिले होइन जावलाखेल, विभिन्न ठाउँ, अनि आफूले जाने नजानी भए नभए के अरे बाइबलको कुरालाई बुझी नबुझी पनि मैले सुसमाचारमै जोड दिएँ। अनि एवं प्रकारले मेरो 2060 सालमा फेरि मेरो घरमा एक किसिमको समस्या आयो। के समस्या आयो भने जो दाइले मलाई चर्च जानलाई धेरै उत्साह दिनुभएको थियो सुरु सुरुमा होइन, पछि बाधा ल्याए तापनि, अर्थात् जुन दाइले मलाई गाउँबाट या सहरमा पढ्न ल्याउनु भएको थियो त्यही दाइको माओवादीले हत्या गरे 2060 सालमा। मेरो दाइ असै हुनुहुन्थ्यो है। अनि त्यो असै भएपछि हत्या भएपछि अनि म त्यो बेला मेरो ठिक्क बिएड सिद्ध्याएको थिएँ। मैले बिएड पढेको हो साइन्टिफिक क्याम्पसमा। अनि मैले एक किसिमको त्यो बेला हत्या भएपछि मैले मेरो जीवनको एक किसिमको के भयो भने टर्निङ पोइन्ट भन्छ नि, मैले अब के गर्नुपर्छ भन्ने कुरा मैले प्रष्ट बुझेँ। र अनि मैले भने अब यो संसारिक जागिर खाएर नहुने रहेछ, अब म प्रभुको सेवा गर्छु, म भए पनि गर्ने नभए पनि गर्ने, कसैले प्रशंसा गरे पनि गर्ने, कसैले आलोचना पनि गर्ने भनेर मैले प्रभुको सेवा गर्ने मैले अठोट गरेँ। नभन्दै त्यसपछि मलाई एउटा बाइबल कलेजले तपाईँ बाइबल कलेज पढ्न आउनुहोस् भनेर उहाँले स्कलरसिप खोजिदिनु भयो है। अनि मलाई थाहा थिएन त्यो बेलासम्म यस्तो क्रिस्चियनहरूको स्कलरसिप यहाँ त्यहाँ होइन, बाइबल कलेज भन्ने त सुनेको थिएँ, तर यसरी सुविधामा पढ्न पाउँछ भन्ने थाहा थिएन। मलाई बाइबल कलेजले आफैले स्कलरसिप खोजेर बोलाउनु भयो। अनि पछि मैले बुझ्दै जाँदा किन मलाई त्यसरी बोलाएर छ, अरू पनि त कतिजना खोज्दै गरे मान्छे नपाउने, मैले खोज्दै नखोजी मलाई बोलाएर पढाएँ। अनि पछि बुझ्दै जाँदा मैले चाहिँ प्रभुको सुसमाचारको काम, प्रभुको सेवा गर्ने मन भएको उहाँहरूले देखेर त्यस्तो गर्नुभएको रहेछ है। अनि पछि मलाई फेरि त्यहाँ बाइबल कलेज पढिसकेपछि मलाई क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने संस्थाले बोलायो। बोलाएपछि तपाईँ हाम्रो अफिसमा हुनुपर्ने मान्छे कहाँ हराउनु भयो भनेर खोज्नु भएको रहेछ उहाँले। मैले भने म त बाइबल कलेज गएको थिएँ, ल ल ल तपाईँ आउनुहोस्, अब एउटा फर्म भरेर अब यहाँ तपाईँले सेवा गर्नुपर्छ भन्नुभयो। अनि म त्यहाँ पनि सेवा गरेँ क्याम्पस क्रुसेडको 9 महिनाको तालिम गरेर। अनि त्यहाँ महेन्द्रनगरमा गएँ सुरुको वर्ष म यो क्याम्पस क्रुसेडको स्टाफ भएर। अनि त्यहाँ महेन्द्रनगरमा हुँदाखेरि अनि मेरो गाउँबाट मलाई फोन आयो है, तिम्रो बुवा त मन नलाग्यो भनेर कसले फोन गरिदिएछ है। अनि गाउँ हतार हतार गएको त केही छैन, बुवा मर्न लाग्यो केही रहेनछ, त्यहाँ त दुईजना मर्न लाग्यो, अरू नै भेट्यो मैले। अनि त्यहाँ दुईजना मर्न लाग्यो भेट्यो, ओहो यिनीहरू मर्न लागे, ल तपाईँको धर्म अनुसार तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर अरूले भने। अनि एकजना बच्चा यसो खेलाउँदा खेलाउँदा लडेर एकदमै बेहोस जस्तो भएको रहेछ। मैले प्रार्थना गरिदिएपछि त्यो बच्चा निको भयो। निको भएपछि त्यो घरका सबैले विश्वास गरे है, त्यो दमाई दाईको घरको परिवारको धेरैले विश्वास गरे, 10-12 जनाको ठुलो परिवार। अनि पछि हाम्रो भाउजू एकजना गाउँले भाउजू पनि त्यो रगत बगेको बगै बगेको बगै भएर हस्पिटललाई जाँदा केही उपचार नलाग्यो। उहाँको लागि नै मैले प्रार्थना गरिदिएपछि डक्टरले मारे माया मान्छे, उहाँ पनि बाँच्नुभयो, निको हुनुभयो, रगत बग्ने बन्द भएपछि फेरि मेरो गाउँमा एकै दिन 42 जनाले विश्वास गरे। अनि त्यसपछि मैले हाम्रो गाउँमा एउटा सानो झुन्ड सुरु गरेँ। सुरुमा विश्वास गर्ने अङ्कलले फेरि ठाउँ पनि सित्तैमा दिनुभयो। हाम्रो राजेन्द्र श्रेष्ठजी जस्तै ठुलो मनको अङ्कल भेट्यो। अनि उहाँले दिएपछि त्यहाँ हामीले मण्डली सुरु गऱ्यौँ। अनि एवं प्रकारले 2009मा मैले यहाँ भक्तपुरमा सेवा सुरु गरेँ अगापे मण्डली भनेर। अनि त्यसपछि 2010मा हामीले एउटा पास्टर अगुवाको सङ्गति सुरु गऱ्यौँ मेरो नेतृत्वमा है। अनि एवं प्रकारले म सेवकाई गर्दै गएँ, जहाँ जहाँ मैले हात हालेँ परमेश्वरले मलाई सफलता दिनुभयो, परमेश्वरले मलाई आशिष दिनुभयो है। अहिले हामीले 2009देखि सुरु गरेको भक्तपुरको मण्डलीको अहिले हाम्रो आफ्नै जमिन छ। हामीले सानो भए पनि एउटा टहरा बनाएका छौँ, हामी स्वतन्त्र भएर सेवा गर्न पाएका छौँ। अनि त्यसपछि मैले यो 2015तिर एउटा पत्रिका निकालेँ, गुड न्युज पोस्ट भनेर सुसमाचार पत्रिका निकालेको। अनि धेरैजनालाई बाँडे, नपढ्ने रहेछन्। अनि के हो त आजभोलि मान्छेले गर्ने भनेको त सबै युट्युब र फेसबुक हेर्दा रहेछन्। अनि मैले ओहो त्यसो भए त अब यो जयमसीह टिभी सुरु गर्नु पर्यो भनेर युट्युब च्यानल चलाएको त 2 वर्षमा नै मेरो 47,000 भन्दा बढी सब्सक्राइबर भयो। अनि धेरैजनाले यो गवाहीहरू हेरेर आशिष पाए र अहिले जयमसीह टिभीबाट हामी गवाहीहरू दिइरहेका छौँ, यसमा वचनहरू दिइरहेका छौँ। अनि यसमा कसैको केही आर्थिक समस्या छ भने त्यो पनि राखिदिइरहेका छौँ निःशुल्क। अनि हिजो मात्र अस्ति एकजना नानी है, त्यो किर्तिपुरको हस्पिटलबाट उपचार खर्च नभएर फिर्ता भएको नानीलाई है हामीले यो प्रोफेटी मसीजी र म गएर प्रार्थना गरिदियौँ। उहाँलाई त्यो डक्टरले अपरेसन पनि गर्न नमानेको अनि बाँच्दैन भनेर उनीहरूले फिर्ता लगेको नानी फेरि एभिन्युज टेलिभिजनको सहयोगमा काठमाडौँ आएछ। अनि हामीले भिडियो बनायौँ। अनि प्रोफेटजीले 3000 दिनुभयो, मैले 2000, यो नानीलाई प्रार्थना गरौँ, यो निको हुन्छ, यो तर ढिलो चाँडो मात्र हो, तर हामी छिटै गर्छौँ भनेर हामीले प्रार्थना गरेपछि जयमसी टिभीमा भिडियो राखेपछि 2 लाखभन्दा बढी पैसा उठ्यो। आमेन। त्यो विश्वासी होइन, विश्वास नगरेको आमा बुवालाई हामीले त्यसरी सहायता गऱ्यौँ।
आमेन।
अन्ति हिजो म कहाँ चर्चमा आउनुभयो, अब हामी पनि विश्वास गर्न मन पो लाग्यो दाइ भन्दै हुनुहुन्थ्यो। आमेन। अब हेर्नुहोस् त, यसरी परमेश्वरले म एउटा गाउँको मान्छे है, म पढाइमा असफल भएको मान्छे, हरेक कुरा थिएन, सबै कुरा जिरोमा भएको मान्छेलाई परमेश्वरले पनि यसरी चलाउनु भयो र तपाईँलाई पनि परमेश्वरले चलाउनुहुन्छ।
आमेन।
र अहिले हामी यो जयमसी टिभीमा थुप्रै खाले गवाईहरू, आशिषहरू कलेक्सन गर्दैछौँ। तपाईँको पनि केही आशिष गएछ भने तपाईँलाई स्वागत छ। यहाँ धेरैजनाले भनिसकेका छन् है आशिषको। हाम्रो उहाँ सरिता दिदी हुनुहुन्छ, अनि त्यसपछि उहाँ दिदी कतिजनाले यहाँ आशिष, नन्दलालजी अनि हाम्रो राजेन्द्र सर, उहाँको परिवार सबै कतिजनाले हामीलाई आशिष दिनुभएको छ। यो आशिष गए सुनेर धेरैजना आशिष भएका छन्। अहिले देश विदेशमा मलाई त्यो जयमसी टिभीको गुरुबाले असल काम गर्नुभएको छ भनेर कहिले कसै कसैले त्यो भेटी पठाइदिन्छन्, होइन तपाईँले नपठाउनुहोस्। कतिजनाले दशांश पनि पठाइदियो, मैले भने दशांश तपाईँको चर्चलाई, जयमसी टिभीलाई होइन भन्नु परिरहेको छ। आमेन। र परमेश्वरले मलाई यसरी चलाउनु भयो।
आमेन।
यो चाहिँ परमेश्वरको अनुग्रह हो, परमेश्वरको दया हो। र जब हामी केही कुरा प्रभुको लागि गर्न चाहन्छौँ, सबै कुराहरू, सबै ढोकाहरू उहाँले खोल्नु हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। र अहिले हामी आज हाम्रो प्रोफेसरजीको यो पहिलो कार्यक्रम हुनुपर्छ ललितपुरको मेरो विचारमा यहाँ बाहिर है, र यो धेरै आशिषपूर्ण भएको छ। र हामीले भक्तपुरमा पनि अस्ति हाम्रो चर्चमा पनि उहाँ बोल्न आउनुभएको थियो। यसरी अब हामी सुसमाचार जागृति चङ्गाइको लागि लाग्नुपर्छ है। र हामी सक्नेले प्रार्थना गर्ने, नसक्नेले अरू नै केही कुराले सक्छ, केही न केही त सक्छौँ नि हामी, दिएर यो देशलाई प्रभुको हातमा राख्नुपर्छ। र यो देशमा धेरै समस्या छ, यो समस्याको सोलुसन प्रभुमा मात्र छ भन्ने कुरा मलाई विश्वास लाग्छ। र मैले भने मेरो दाई असहाय हुनुहुन्थ्यो, दाईको माओवादीले हत्या गर्दाखेरि हामीले पनि दुःख पायौँ है। तर यदि ती माओवादीहरू राम्रो परमेश्वरको वचन बुझेको भए त मान्छे मान्नै थिएन नि होइन। अनि अहिले पनि अहिले समस्या छ है, नेताहरू आफ्नो कुर्सी गयो, आफ्नो त्यो सांसदको जागिर गयो भनेर रोडतिर आन्दोलन गर्दैछन् है। कोरोना सोरोना छैन। अस्ति जनताले दुःख पाउँदा के भएको थियो, नेताहरू कुन दुलोमा लुकेका थिए। अहिले त मान्छेहरूलाई ओसार्ने पसार्ने, गाउँतिरबाट निःशुल्क बस ल्याउने, यस्तो छ हाम्रो देश। तर हाम्रो देशको लागि हामीले प्रार्थना गऱ्यौँ भने हाम्रो देश ठिक हुनेछ, हाम्रो देश स्वस्थ हुनेछ है। दोस्रो इतिहास 7:14 भन्दछन्, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ, आफ्ना दुष्ट चालचलन छोडेर मतिर फर्किन्छ है, नम्र भएर प्रार्थना गर्छ भने उसको देशलाई म निको पार्नेछु भनेर त्यहाँ लेखेको छ। आमेन। हाम्रो देशलाई निको पार्ने सोलुसन परमेश्वरको वचनमा छ, दोस्रो इतिहास 7:14।
आमेन।
आमेन। र यही कुरा गर्नको लागि हामीले एकले अर्कालाई उत्साह दिँदै, एकले अर्काको लागि प्रार्थना गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
आमेन।
र हामीले अहिले जेएमएसी टिभी मार्फत यस्तो गर्ने कोसिस गरेका छौँ र तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस्। र आज पनि कसैको केही आशिष गएछ भने भन्नु होला, पछि हामी तपाईँको रेकर्डिङ गरेर ट्याक्क राखिदिने, अनि देश विदेशमा पुग्छ, आशिष पाउँछन् र धेरै राम्रो हुन्छ। र हुन्छ, म आज यो मन्ना मिनिस्ट्रीमा म धेरैचोटि आएको छु, फेरि मलाई आज केही आशिष गए, मेरो अनुभव, मेरो विश्वास गरेको दिनदेखि अहिले सेवकाईको यहाँसम्मको अनुभव बाँड्ने मौका दिनुभयो, प्रभुले आशिष दिउन्। र यो मन्ना मिनिस्ट्रीको टिमलाई हामीले निरन्तर प्रार्थना गरेका छौँ। धेरै धन्यवाद। जय मसीह।